रगतको नाता मात्रै नाता होइन भन्ने चाहिँ उहाँले प्रमाणित गर्नुभयो।
हजुर, म किन भावुक भएको भन्दा?
सुनारीलाई लगेको थिएँ मैले नै हङकङ।
हजुर
त्यो म्याच खेलेर हामीले गेम जित्यौँ। त्यस पछाडि मैले सन्यास लिएको हो। थुप्रै नेसनल इन्टरनेसनल प्लेयरहरू लगियो हामीले। सञ्जय अर्याल अहिले हङकङमै हुनुहुन्छ।
हजुर
गेम खेल्यो, जित्यो, होटलको पैसा तिर्ने नै नहुने क्या।
हजुर।
अनि त्यो होटलको पैसा तिर्ने नहुँदाखेरि त्यो जितेको खसी भाले नै बेचेर होटलको खाएको तिरेर घर गाउँ घर जाँदाखेरि चाहिँ रितै जानुपर्ने। आफूलाई समस्या परिराखेको भएर अहिले आफूलाई मैले कमाउने भएपछि बिचरा खेलाडी भइहाल्यो भने त्यस्तै भयो होला भन्ने फिल आउने क्या। त्यसले गर्दाखेरि होइन, मैले कमाउन सक्ने छु भने त म त जे होस् कमाउने ठाउँमै छु, साथी के अरे खेलाडी भाइहरूलाई नै अलिअलि त गर्नुपर्छ भन्ने मेरो मन चाहिँ त्यस्तो लाग्ने क्या। त्यही भएर 10,000को टी सर्ट मैले पहिलो स्पोन्सर त्यो हो मेरो चाहिँ भलिबलमा। त्यस पछाडि चाहिँ ठुल्ठुलो प्रतियोगिताहरू म गरिराखेको छु र हेरौँ पछाडि पनि हुन्छ होला।
र धेरै मन एउटा विशेष व्यक्ति जो चाहिँ विगत लामो समयदेखि हङकङमा बस्दै आउनुभएको, यहीँ नेपालकै एउटा नेपालको माटोले जन्माएको एउटा सपुत हुनुहुन्छ। उहाँले चाहिँ विगत लामो समयदेखि समाजसेवा गर्दै आउनुभएको छ र भलिबल खेल प्रेमी र अन्य क्षेत्रमा पनि धेरै लगानी गरेर उहाँलाई चाहिँ धेरै राम्रो रूपमा चाहिँ एउटा प्लेटफर्म दिनुभएको छ। उहाँ हुनुहुन्छ बिष्णु गुरुङ ठुले। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ दाजु।
धन्यवाद।
नेपाल कति वर्ष पछाडि आउनुभयो हजुर?
6.5 वर्षपछि
6.5 वर्ष पछाडि चाहिँ नेपालको बसाइ कस्तो रह्यो हजुरको?
टाइगर कप हेर्न आएको थिएँ।
हजुर
जस सपोर्ट पनि गण्डकीलाई नै थियो, जित्न पनि गण्डकीले नै जित्यो, एकदम राम्रो भनौँ।
हजुर, गण्डकीको सपोर्टमा पनि हुनुहुन्थ्यो र पर्वतमा पनि आफ्नो अब पर्वत आफ्नो गृह जिल्ला भएको हुनाले पनि त्यहाँ पनि एउटा सहयोगको रूपमा सहयोग गरिरहनु भएको छ, धेरैले पनि सहयोग गर्नुभएको छ। र जुन भलिबल एउटा भलिबल प्रेमी पनि हुनुहुन्छ र भलिबल खेलाडी पनि हुनुहुन्छ उहाँ, यो पनि मैले अवगत गराउन चाहेँ। हजुर चाहिँ कति वर्ष खेल्नुभयो भलिबल?
मैले 37 वर्ष जति खेलेँ होला।
37 वर्ष जति खेलेर चाहिँ अहिले?
अहिले 2024 अक्टोबर 1 मा हिमाल सुनारीलाई लगेको थिएँ मैले नै हङकङ।
हजुर
त्यो म्याच खेलेर हामीले गेम जित्यौँ। त्यस पछाडि मैले सन्यास लिएको हो। अहिले 1.5 वर्ष भयो मैले सन्यास लिएको।
हजुर, विगत लामो समयदेखि खेल्नुभयो र हिमाल सुनारी जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू, ख्यातिप्राप्त खेलाडीहरूलाई चाहिँ हङकङमा लगेर हजुरहरूले एउटा गेम टुर्नामेन्टहरूमा पनि सहभागिता गराउनु भएको छ।
हजुर,
को को हुनुहुन्छ?
पहिला त क्लब पर्वत क्लब हङकङ हो के अरे, पर्वत क्लब हङकङबाट जे थुप्रै नेसनल इन्टरनेसनल प्लेयरहरू लगियो हामीले।
हजुर
सञ्जय अर्याल अहिले हङकङमै हुनुहुन्छ।
हजुर,
पहिला गेम खेल्नकै लागि जानुभएको थियो, पछि हामीले उतै आइडी कार्ड मिलाएर उतै बस्नुभएको छ अहिले। सुनेको थिएँ पर्मानेन्ट पनि भइसक्नु भयो अरे भन्ने।
खेलाडीहरू धेरै खेलाडीहरूको चाहिँ जीवनमा धेरै एउटा नयाँ आयाम थप्नु भएको छ र असहाय दुखी गरिबहरूलाई चाहिँ उहाँहरूले समाजसेवाको रूपमा सेवा पनि गरिसक्नु भएको छ र खेलाडीहरूलाई जो इन्जर भएर एउटा बेडमा पल्टिरहनु भएको खेलाडीहरूलाई पनि एकदमै धेरै सहयोग गर्नुभएको छ र खेलाडीहरूलाई खेल्नको लागि आफ्नो विगतका दिनहरूलाई चाहिँ जुन उहाँले आफूले धेरै वर्षसम्म आफू खेलाडी भएर जीवनयापन बिताउनु भयो र त्यस पछाडि चाहिँ खेलाडीको एउटा मर्मलाई बुझेर उहाँले धेरै सहयोग गर्नुहुन्छ। हङकङ बस्दै आउनुभएको हजुर कति वर्ष भयो?
29मा दौडिँदैछ, अब पुरा भएर यो जुनमा 30 लाग्छ।
हजुर, आफ्नो जन्मस्थान छोडेर पनि हङकङमा अहिले बस्दै आउनुभएको छ र पनि नेपाललाई एकदमै माया गर्नुहुन्छ। यो प्रेरणा, यो तपाईँलाई यो जुन यो समाजसेवा गर्नुपर्छ, खेलाडीहरूलाई माया गर्नुपर्छ, धेरैलाई सहयोग पनि गर्दै गर्नुहुन्छ, यो उत्प्रेरणा तपाईँलाई कहाँबाट आयो?
सायद सानैबाट म मनकारी नै थिएँ होला, त्यही भएर खासै प्रेरणाको स्रोत त म आफूले आफूलाई भन्छु
हजुर, प्रेरणाको स्रोत हजुरले आफूले आफूलाई मान्नुहुन्छ।
आफूलाई, किनभने अरूले यस्तो गर्यो उस्तो गर्यो भनेर अब त्यसको पछि लाग्ने कुरो त भएन के अरे होइन।
म आफैलाई नै त्यस्तो लाग्थ्यो। अनि हामी चाहिँ पहिला जुनियर अनि सिनियर लेभलमा खेल्दाखेरि त खसी र भाले बाहेक अरू खेलिन्थेन है। अनि टाढा टाढा गाउँतिर जाँदा गेम खेल्यो, जित्यो, होटलको पैसा तिर्ने नै नहुने क्या।
हजुर
अनि त्यो होटलको पैसा तिर्ने नहुँदाखेरि त्यो जितेको खसी भाले नै बेचेर होटलको खाएको तिरेर घर गाउँ घर जाँदाखेरि चाहिँ रितै जानुपर्ने। अब त्यो बेलामा त आर्थिक समस्या साह्रै नै हुन्थ्यो। अब कसले त्यही आमा बाउले दिनु भएन भने दिदीले दिनुहुन्थ्यो,
हजुर,
त्यसरी गइन्थ्यो। अनि आफूलाई समस्या परिराखेको भएर अहिले आफूलाई मैले कमाउने भएपछि बिचरा खेलाडी भाइहरूलाई पनि त्यस्तै भयो होला भन्ने फिल आउने क्या। त्यसले गर्दाखेरि होइन, मैले कमाउन सक्ने छु भने त म त जे होस् कमाउने ठाउँमै छु, साथी के अरे खेलाडी भाइहरूलाई नि अलिअलि त गर्नुपर्छ भन्ने मेरो मन चाहिँ त्यस्तो लाग्ने क्या। त्यही भएर 2072 सालबाट म स्वर्गीय केशवलाल स्मृति के अरे राष्ट्रिय खेल खेल्न गएको थिएँ हेटौँडा बस्तीपुरमा।
सहयोग गर्नुहुन्छ।
त्यहाँ नेपाल पुलिस क्लबले भाग लिनु भएन, हामी त्रिभुवन आर्मी, एपिएफ अनि जावला खेल, अनि त्यो बेलामा पश्चिमाञ्चल थियो। त्यो बेलामा हामी थर्ड भयौँ। पहिलो के अरे क्यास प्राइज जितेको मैले त्यतिखेर नै हो, 2000 जितेको थिएँ।
हजुर
अनि 2000 मैले राखेँ, 10,000 चाहिँ पश्चिमाञ्चलको के अरे बिच भलिबल टिम, लेडिज 2 टिम जेन्ट्स 2 टिम गरेर 10,000को टी सर्ट मैले पहिलो स्पोन्सर त्यो हो मेरो चाहिँ भलिबलमा। त्यस पछाडि चाहिँ ठुल्ठुलो प्रतियोगिताहरू म गरिराखेको छु र हेरौँ पछाडि पनि हुन्छ होला।
र धेरै मनकारी मन भएको हुनुहुन्छ उहाँ चाहिँ। हिजोको दिनमा आफूले खेल्दै गर्दा आफूले पाएको दुःख, आफूले भोगेको एउटा अनुभव, तितो अनुभवलाई चाहिँ अब खेलाडी भाइहरू पनि त्यस्तै होला भनेर उहाँले चाहिँ एकदमै मन ठुलो बनाएर चाहिँ धेरैलाई, एउटा खेलाडीलाई मात्र होइन, उहाँले चाहिँ मिडियाकर्मीदेखि लगेर सम्पूर्ण हामीलाई पनि सहयोग गर्नुभएको छ र आज भर्खर पनि सहयोग गर्नुभयो दाजुले चाहिँ एकदमै धेरै आभारी र कृतज्ञता रहनेछौँ हामी यो मायाको लागि। र दाजुले जुन अब भविष्यमा सोच्नु भएको छ, हजुरले त टुर्नामेन्ट पनि त्यहाँ गर्दै आउनुभएको छैन आफ्नो हङकङमा, त्यहाँ चाहिँ खेलाडीहरूलाई लिएर आएर चाहिँ तपाईँहरूले त्यहाँ व्यवस्थापन गरेर धेरै खेलहरू गराउनुहुन्छ र भावी योजनाहरू के के छ त हजुरको अब चाहिँ
खासै त्यस्तो त छैन, अब भोलिको कुरा त कसलाई थाहा हुन्छ र होइन। गर्दै जाँदाखेरि अब समय बित्दै जाँदाखेरि आफै आफ मनबाट आउने कुरा हो, त्यो चाहिँ यसै गर्छु भनेर त खास योजना छैन।
योजना गराउनु भएको छैन र जतिखेर जे अगाडि आफ्नो अगाडि समक्ष आउँछ त्यो नै गर्नुहुन्छ।
हजुर, त्यो नै गर्ने।
र अब हजुर
मनले अब जे गर्दाखेरि चाहिँ मन खुसी हुन्छ त्यही गर्ने क्या।
जे गर्दाखेरि मन खुसी हुन्छ त्यही गर्ने र उहाँले चाहिँ धेरैलाई सहयोग पनि गर्नुभएको छ। र अब नेपालबाट चाहिँ प्रस्थान गर्दै हुनुहुन्छ हङकङको लागि, कतिको मिस हुनेछ नेपाल हजुरको लागि?
जे होस् मैले टाइगर कप हेर्न आएर मैले त्यो 7-8 जना साथीहरू चाहिँ मैले फेसबुकबाट चिनेको साथीहरू भए पनि एकदम आत्मीय पाएँ है।
हजुर
मेरो बसाइ चाहिँ उहाँहरूले गर्दा नै एकदम सुनौलो भयो।
हजुर
आज अब जाँदैछु, उहाँहरूलाई धेरै मिस गर्छु एकदम एकदम।
हजुर, एकदमै बाबु।
सबैको नाम लिन त सकिनँ, तर उहाँहरूले मैले यति भन्दाखेरि चाहिँ उहाँले बुझिसक्नुभयो पक्कै पनि।
हजुर, हजुर चाहिँ यहाँ टाइगर कपको लागि आउनुभएको थियो जुन सोच्नुभयो?
विशेष त मेरो अर्कै काम थियो, तर त्यो काम बनेन, अनि त्यही भएर फेरि टाइगर कपलाई पनि टार्गेट गरेर आएको।
हजुर,
खास काम त अर्कै थियो, तर त्यो बनेन।
जुन हजुरले जुन दिएका साथ आफूले आफ्नो खुल्ला मन गरेर जुन सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूको माया देखेर हजुर बाबु एकदमै भावुक हुनुभयो।
एकदम एकदम,
र चाहिँ
किनभने न रगतको नाता मात्रै नाता होइन भन्ने चाहिँ उहाँले प्रमाणित गर्नुभयो।
हजुर एकदमै एकदमै रगतको नाता मात्रै नाता ठुलो कुरा होइन, भावनात्मक नाता पनि। हामी पनि म किन भावुक भएको भन्दा यो क्षेत्रमा चाहिँ सरी कोही पनि आफ्नो भन्ने हुनुहुन्थेन। त्यतिखेर चाहिँ हामी फाइनेन्सियल क्राइसिसमै थियौँ। दाइले चाहिँ एकदमै माया गर्नुभयो। पहिलोचोटि नै उहाँले चाहिँ हामीलाई चिनजान पनि थिएन, एउटा हेरेको भरमा होइन, नमस्ते सुर्खेतलाई म सहयोग गर्छु भनेर गर्नुभयो। एउटा मैले उहाँलाई यो व्यक्त गर्न नै सकिरहेको छैन, किनभने म धेरै आभारी छु दाइको लागि। एउटा फेसबुकबाट भन्दा पनि उहाँले एउटा च्यानल मार्फत जुन हेर्नुभयो, हाम्रो च्यानल हेर्नुहुन्थ्यो, त्यस पछाडि हामीलाई सहयोग गर्नुभयो। म धेरै हृदयदेखि नै आभारी रहनेछु। सायद त्यति सहयोग त त्यतिखेरको बेलामा, अहिले चाहिँ धेरै हुनुहुन्छ, सहयोग गर्नु पनि भएको छैन। जब हामी माथि आउँदै गयौँ र नमस्ते सुर्खेत भनेर चिन्यौँ, त्यस पछाडि चाहिँ धेरैको सहयोग पनि आयो। तर हामीलाई नमस्ते सुर्खेत भनेर नचिन्दा पनि उहाँले चाहिँ एकदमै सहयोग गर्नुभयो। त्यो पललाई चाहिँ म एकदमै धेरै धन्यवाद दिन चाहन्छु र यो गुण चाहिँ मैले सायद तिर्न सक्दिनँ होला। त्यसैले कि म भाग्यशाली ठान्छु आफूलाई। दाइलाई चाहिँ मैले अब स्वागत गर्नु नपाए पनि बिदाइमा मैले उहाँसँग भेट्न पाएँ। धेरै धेरै धन्यवाद छ दाजु। र आगामी दिनमा हजुरको जुन कदम छ त्यो चाहिँ सधैँ अगाडि बढिरहोस्, हजुरले चाहेको सोचेको सम्पूर्ण कुराहरू पुरा होस् र जुन तपाईँले मनका मन देखाएर तपाईँ हजुरले सहयोग गर्नुभएको छ, हजुरलाई सहयोग गर्ने लाखौँ करोडौँ हातहरू आउन्, हजुरको भविष्य उज्जवल रहोस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
धन्यवाद।
र अन्त्यमा भलिबल प्रेमी, खेल प्रेमी र हजुरलाई माया गर्ने ठुले दाई भनेर सबले माया गर्नुहुन्छ, उहाँहरूको लागि अब जाँदै हुनुहुन्छ, केही सन्देश छोड्न चाहनुहुन्छ?
जस मैले भलिबलमा खेलाडीहरू त एकदम मिलेर खेलेको देखिरहेको छु, तर यो फ्यानहरू धेरै चाहिँ कमेन्टमा झगडा गर्ने अनि साह्रै नै अपशब्दहरू लेख्ने, कृपया यो कामहरू चाहिँ नगरिदिनु होला। आफ्नो तरिकाले सपोर्ट गरिदिनुहोस्। अब कोही नेपाल पुलिसको सपोर्ट हुन्छ, कोही अब गण्डकीको हुन्छ, कोही हेल्प नेपालको हुन्छ, कोही एपिएफको हुन्छ, कोही आर्मीको हुन्छ, होइन, कोही अब कोशी प्रोसेसको हुन्छ। आफ्नो टिमलाई सपोर्ट गरिदिनु होला र अरूलाई चाहिँ यस्तो उस्तो भनेर चाहिँ फेसबुकमा यो कमेन्टमा झगडा नगरिदिनु होला, बस त्यही हो मेरो।
र सबैलाई माया छ।
अनि खेलाडीहरूलाई त अब अवश्य माया भइहाल्छ होइन, माया गरिराखेको छु र भविष्यमा पनि सायद गर्छु होला, किनभने मन त्यति सजिलो त के चेन्ज होला र होइन।
हजुर
त्यही हो, त्यति।
हजुर, धेरै धेरै धन्यवाद दाजु। हस् हस्, समयको लागि रुवाइदिनु भयो दाजु।
धन्यवाद।
गिफ्ट दिनुभएको दाजुले है। दाजु नमस्ते, फेरि भेट्न।